ओ ओए झरे झरे ओए। ल ल ल बाई बाई है, आज छुट्टिन पर्यो, दुःख मन नगर्नुहोस् है। ल भेटौँला, ल ल बाई। हेर्नु साथीहरू, मनाङ र मुस्ताङको बाटो हेर्नु कति फरक छ हेर्नु त। आयो के हो साली नानी यार, भेनालाई कसैले त डरै लिएर आएछ त यार, बोरै बोकेर आएछ त। अनि
बिचरा मुस्ताङको त्यस्तो टाढा लोमन्थाङबाट मेरो छोरा ल्याइदियो।
यो हो कि होइन झोला, हो कि होइन? Welcome to Manang. यताबाट चाहिँ गयो भने चाहिँ ऊ त्यहाँ गाडी राखेर, बाइक गाडी गाडी जे पनि राखेर जान सकिन्छ। ल यही बाटो होइन दाइ हामी जाने?
हामी गएर पो अलि घटाएर दिएको, नत्र त लाखै भनेको छैन उसले। आधी घन्टा नि लागेन, हामी त्यहाँ त्यो कथा सुनेर
ल यार साथीहरू यार, जाममा पऱ्यो यार, पहिरो गयो रहेछ, गाह्रो छ हौ गाह्रो। यस्तै तालले त पोखरा पनि पुग्दैन होला यार। ए त्यहाँदेखि टेन्सन यार, त्यो रुखै झर्छ होला यार। झर्छ, आउँदैछ सर। कति लाग्छ यहाँबाट अब दानाबाट आउनुलाई है? 2 घन्टा है।
2-3 घन्टा लाग्छ। मजाले सुनेर बस्नु हुन्छ नि अहिले। म सुतेर त आउँछ अनि
ल हेर्नु साथीहरू है, बाटो त यार हेर्नु साथीहरू अलिक डेन्जरै भयो कि यहाँ।
बाइकवाला त गयो त। झन् कान सुन्दैन झन्।
यहाँ त गाह्रो छ यहाँ। छिरायो है बाइक त। सक्छ ढुङ्गा धकाल्न? सक्दैन है। ए नत्र यो सक्यो भने त कट्दो रहेछ है, यो रुख काट्यो भने त माथिबाट झर्छ है सर, विचार गर्नु है। ओ ओए झरे झरे ओए ओए त्यो रुख झर्छ है, त्यो रुख आयो है, त्यो रुख आउनु लाग्यो।
झर्दैन।
बर्खा महिनामा अलिकति गाह्रो हुन्छ कि साथीहरू, अब यसरी टुर हिँड्दाखेरि है, के गर्नु, यत्रो गाडी भइसक्यो, यत्रो जम्मा भइसक्यो, अब फेरि अझै त्यो पनि झर्ला जस्तो छ है।
यस्तो छ हालत। माने पेमे who भजा गुरु पेमे सिधे who Om आ who बजा गुरु पेमे सिधे who रे माने पेमे who भजा गुरु पेमे सिधे who Om आ who माने पेमे who भजा गुरु पेमे सिधे who रे माने पेमे who भजा गुरु पेमे सिधे who Om आ भजा गुरु सिधे who रे ओम माने पेमे who भजा गुरु पेमे सिधे।
ए मेसिन यहीँ आइसकेको अब छोड्दै हुन्छ। मेसिन आइसकेको मेसिन आइसकेको छ कि नजिकै।
एकजना यसरी अड्केछ यहाँ, यस्तो छ। एउटा त भागिहाल्यो, अब पहिरो आउला जस्तो चाहिँ लागेन। ढुङ्गाहरू चाहिँ सानो सानो झर्ला, डोजर आउँदैछ अरे।
त्यहाँबाट कटेर आयो फेरि यहीँ पऱ्यो यार। हे उभि गाडी रहेछ। चढ्यो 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 ल। ल ल ल
के रे त नआएर तल आउरै दियो सबै। त्यो त झ्याउ हो कि रोडमा चाहिँ खतरा हो।
ल ल ल
एकछिन है, कसरी तान्छु ताने है, धकाल्नु त अगाडि
धकाल्यो धकाल्यो।
यताबाट लगेपछि चाहिँ त्यताबाट पहिला चढ्नु पहिला चढ्नु, म सक्छु ल बिस्तारै।
बर्खा महिनामा हिँड्दाखेरि यो एउटा समस्या यही हो, पानी पर्छ, बाटो बिग्रिन्छ, के गर्ने।
राम्रो चाहिँ देख्ने है।
बर्खा महिनामा फेरि राम्रो झै देखिन्छ त। सबै यस्तै छ। ल अघिको झर्ना जस्तै रहेछ यार यो त। यहाँ अस्ति आउने टोलीहरू यहाँ डेन्जर रोक्यो रे, अझै पनि झर्दैछ। हेर्नुहोस् नि साथीहरू यहाँ। ओए गाडी त डेन्जर छ है। म त भिडियो हाल्नै पाएन, टेन्सन भयो यहाँ आज 4 दिन। अब एकछिन त बिजी हुनु पऱ्यो नि, बनाउनु त ढङ के ढङ हाल्नु पऱ्यो। ट्याक्क लगाएर अब चाहिँ बेनी आइपुग्यो होइन, बेनी बजार। बेनी बजार चाहिँ अस्ति मान्छे बढी भयो भनेर सिट काटिदिएको थियो, अनि त्यो दिन गएको 1600 काटिदिइरहेको छ। 5 जना भन्दा पाउँदैन भन्दै थियो, मान्छे 6 जना थियो। सर ल ठिक छ ल जे भए पनि। ल टक्क लाएर बेनी बजारमा है फुलसाङ्गु गयो होइन, खानासाना खायो। अनि त्यसपछि हामी चाहिँ आज चाहिँ पोखरा सालिका जान्छु। अब हेरौँ, अब भोलि चाहिँ घर पुगिन्छ। ल हामी चाहिँ यो हेलो ल बन्सी जाम हान्ने को को छ? ल मुटु छ कि छैन? म त छैन है, म त छैन। छ हान्ने हो, हान्ने हो, बन्सी जाम हान्ने हो, हानिदिने हो भाउजू। निङ मिन्दो। पुल पनि यहाँबाटै होला नि दाइ है? ल हुन्छ, टिकट कति पर्छ? पर्छ रे। ए बहिनी कति लाग्छ टिकट?
एकजनाको 500 लाग्छ।
500?
500 रुपियाँ दियो भने खाजा नै खान पाउँछ अरे। खाजा के रहेछ जस्तो? के रहेछ खाजा? आलु जिरा के हो चाहिँ आलु जिरा भन्ने? ए फ्राई आलु, चिकन। ए फोटो यहाँ हातमा फोटो खिच्ने ठाउँ त यहाँ नै रहेछ नि त। मान्छेहरू यसो गरेर फोटो खिचेछ नि त।
ऊ त्यहाँ घुम्ने ठाउँ पनि रहेछ, फनाना घुम्ने नि हुन्छ। नजाने ऊ यहाँ पुल
पुल त कहाँ छ त नि? पुल देखाएन त यहाँ। यो त कहाँ पुल हो त नि? अनि
बन्सी जमको लागि रहेछ यो। ऊ त्यहाँ गइरहेको ऊ। ल साथी हो, पोखरा आइपुग्यो। के चोक रे यो? हरिचोक आइपुग्यो साथीहरू। ओ साथी हो, पोखरा कति बजी होला है अहिले? 7:30। यो लेक साइडको झिलिमिली लेक साइड आयो है, लेक साइड। ल बाई बाई है, आज छुट्टिन पर्यो, दुःख मन नगर्नुहोस् है। ल भेटौँला, ल बाई, ल ल बाई। ल साथी हो, बेसर आइपुग्यो है, बेसर ल
अटो पाउँछ है?
आइपुग्यो।
अटो पाउँछ है?
आइपुगेको हामी
अटो पाउँछ है?
माथि हो नि।
आज हिजो बेलुकादेखि पानी परेको यार, अहिलेसम्म पानी परिराखेको छ कि। आमा हेर्नुहोस् ल, बेसर आइपुग्यो। आज त पानी हिजो बेलुकादेखि परेको परै छ यहाँ। हजुर ल साथीहरू, हामी चाहिँ अब टक्क लाएर बेसरबाट हिँड्यो। ल आज त दिदीको मम्मी पनि आइपुग्नु भएको छ। हामी हिजो है म दिदी मात्रै आउँछ।
बहिनी भन्नु भने दिदी आकाश ठुलो तिमी
अनि त्यसपछि आज बल्ल घर पुग्ने भयो 9 दिनमा है। बाटो पनि के भयो होला, पानी परेको परेछ, हिमाल
9 दिनमा घर जानु हुँदैन र बगर सामा तारा
बगर साहब के हो
घर गएर
हो भनेपछि
गरे
अनि माछा हाल्नु पऱ्यो त, हामी खै त अनि चाम्पा हाम्रो देशको गहना है साथीहरू। यसरी नै प्रगति गर्दै जानु होला, यसरी नै राम्रो गर्दै जाने होला है। अझै अघि बढ्ने प्रयास गर्नु होला होइन। यही नै खुसी छु, तपाईँले राम्रो गर्नुभएछ अझै नै गर्नु है। वाटरफल आइपुग्यो है ल। अनि आयो खै मान्छे रक्सीला है, गाडी रक्सीला हो यस्तो। हेर्नु साथीहरू, मनाङ र मुस्ताङको बाटो हेर्नु कति फरक छ हेर्नु त। मुस्ताङको बाटो सल्लाह चिल्लो, यहाँ हेर्नु मनाङको बाटो यी खै अब हिलो हेर्नु त यी यस्तो आमामा। लमजुङको बाटो यहाँ बेसरदेखि हिँडेदेखि यी कोही पनि आफ्नो ठाउँमा छैन होला, यता र उता, यता ठोक्ने कि उता ठोक्ने, अनि कहाँ हुन्छ यी साथीहरू यार। ऊ यहाँ हेर्नु त यी यस्तो छ खै हेर्नुहोस् यस्तो छ। यो मनाङ जाने बेलामा चाहिँ यो लमजुङ जिल्लामा पर्छ। यो गाँधीदेखि अनि यो अहिले रामबजार स्यागे होइन च्याम्चेसम्म चाहिँ बाटो खत्तम छ क्या साथीहरू हेर्नु। खै
निकाल्नु तल देख्दैन। अस्ति त झन् फनफनै भएर म काम दिएर हेर्नु नराम्रो बाटो।
ए ल साथी स्याङ्गेको झर्ना, स्याङ्गेको झर्ना ए साथी हो के हो साली नानी यार, भेनालाई कसैले त डरै लिएर आएछ त यार, गोरै बोकेर आएछ त। अनि
बिचरा मुस्ताङको त्यस्तो टाढा लोमन्थाङबाट मेरो झोला ल्याइदिनु, झोला
यो हो कि होइन झोला हो कि होइन?
हो।
अनि साली नानीको कस्तो भयो त टुर?
नानीको टुर एकदमै रमाइलो भयो। त्योभन्दा नि प्लस हाम्रो भेनासँग मनाङको राज गुरुङ हो नि त, अब यस्तो फेमस युट्युबर भेनासँग भेटघाट भयो, एकदम खुसी लाग्यो।
ल है
दुःख लाग्दो कुरा चाहिँ के भयो भने साथीहरू, लोमन्थाङमा यस्तो भयो, हाम्रो ग्रुपको लिड गर्दै गएको थियो नि त, त्यही गर्दा काउन्टरमा म चाहिँ क्यास दिन लागेँ। अनि सामान चाहिँ मैले कोठाबाट निकालिसकेर डाइनिङमा राखेर सबै सामान गाडीमा हाल भनेर छोडेँ। अब उहाँले हाल्यो होला भनेर म त उतै गाडीमा चढ्यो। अनि तल बल्ल लेतेमा बस्न आएपछि, लेते आएपछि बल्ल झोलाको याद आयो। अनि झोला त छैन। धन्न भाग्यमानीले हाम्रो भेना माथि नै रहेछ क्या, लोमन्थाङ रहेछ, त्यही भएर भेना ल्याइदिनु भयो रहेछ। त्यही भएर भेनालाई thank you the.
A gift हेर्नु यहाँ ल गाडीमा हालिदियो ल सुभाष भाइ।
गाडीमा हालिहाल्दा भाइ।
ल हाम्रो
धेरै छैन, यहाँ करेला छ, घिरौँला छ, अनि लेमन छ, कागती छ।
अब ल साली नानीलाई पनि है अब काशी गुरुङ भनेर होइन युट्युबमा गएर तपाईँहरूले सर्च गरेर हेर्न सक्नुहुन्छ।
धन्यवाद भेना।
यति मेरो साथीहरूले होइन उहाँको भिडियो पनि हेरिदिनु होला, फलो गरिदिनु होला होइन। अब मुस्ताङको भिडियोहरू आउँदैछ, होइन? हो कि होइन?
हो एकदम। मेरो त एक दुईवटा चाहिँ आइ पनि सक्यो साथीहरू।
अब
म त फेरि भेना जस्तो एकदम प्रोफेसनल होइन नि त, म त त्यतिकै काटाकुटु गरेर हालिदिन्छु। मेरो चाहिँ दुई तिनवटा आइसक्यो। जति पनि हाम्रो राज गुरुङ भेनालाई माया गर्ने अब जति पनि साथीहरू हुनुहुन्छ, प्लिज लमजुङको काशी गुरुङलाई पनि माया गरिदिनु होला। मेरो चाहिँ फेरि खासै राम्रो हुँदैन है साथीहरू, मेरो चाहिँ अलिक अर्ग्यानिक, त्यही त हो नि, गृहिणी भएपछि अब त्यति साह्रै कन्टेन्ट नै भनेर हिँड्न पाउँदैन। गाउँठाउँमा जे छ मैले चाहिँ त्यस्तै त्यस्तै सानो सानो हाल्छु, तपाईँहरूले माया गरिदिनु होला। धन्यवाद भेना, धन्यवाद।
ल ल
फोटो खिच्यौ न त्यहाँ, फोटो खिच्यौ त्यो माथि क्लिक गरेर। यी यस्तो सियो सेतोमा खिच्यो भने फोटो नै हुन्छ। ल चलाउनु त, ल झोला पाएँ साथीहरू,
ए
तान्नु पर्यो।
ल ल
ल भेना धन्यवाद। के छ छैन थाहै छैन कि सामान नअटेको यहाँ हालेको थियो,
के छ हामीले नि हेरेको छैन है।
मैले पनि के छ
झोला एउटा छ भन्दा कसो भयो कसो भयो
ल ल भाउजू राम्रोसँग जानु है। ल धन्यवाद,
ल अब उतै भेट्नु पर्ने थियो, भेट्न पाएन, यता आएर भेटियो।
बाई बाई।
ल यो नै खुसी छ।
नामलाई पनि लैजानु ले नभए
कोसेली हो भयो त्यो त।
कुशली बिचरा।
ल साथीहरू होइन, अब यसो काशी गुरुङको भिडियो पनि लमजुङ घेर्मु होइन टक्क आइहाल्यो भने एकचोटि यसो काशी गुरुङलाई पनि भेटेर यसो रमाइलो गर्नु होला, इन्जोय गर्नु होला।
ए अँ धन्न लैदिएन यार, जानु होला
उहाँले यहाँको लमजुङ गाउँहरू घुमाइदिनुहुन्छ होइन, डुलाइदिनुहुन्छ, तपाईँहरूलाई खुसी बनाइदिनुहुन्छ। ल आउने इच्छा छ भने ल सम्पर्क गर्नु होला।
काशी गुरुङलाई।
अनि काशी गुरुङलाई हामी टक्क लाएर लाइक सब्सक्राइब होइन फलो गरिदिनु होला है त। ल साथीहरू ल बाई।
धन्यवाद, बाई बाई।
साथीहरू हामी यहीँ च्याम्ची झर्नामा आइपुग्यो। ट्याक्क लाएर यहाँ चाहिँ तलमाथि हेर्दाखेरि हेलो बहिनी सन्चै हुनुहुन्छ? ल नयाँ घरमा ल चट्ट लाएर मनाङ लमजुङ हिँड्दाखेरि टक्क लाएर यहाँ आएर खानासाना टक्क खाने, चियासिया खाने, टक्क झर्नाको भ्यू हेर्ने है। ओए यहाँ कहाँ क्यामेरा कहाँ हो? ल गर्मी भइरहेको छ, त्यही भएर यसो झ्याप्प दाइ र दिदी भेट्यो अनि यसो गर्मी फाल्दैछु। चे छे छे ल
बजी जान्छ खाएन।
के छ त हाम्रो कान्छी? ल welcome to Manang. जम्मा 9 दिन भएछ, भरे तारा निस्केपछि त है। डाँडैमा हावा सारा निर्माया
छैन भनेर त नल्याएको भए खानै नपाउँदो रहेछ।
हेलो ल यार बल्ल बगर साहब आइपुग्यो। यहाँ आइपुग्दाखेरि लगभग 5 बज्यो, 6 बज्यो। अनि ट्याक्क यहाँ
मिज्जूले मलाई ल्याइदिएको र यस्तो ल्याइदिन्छु।
अनि ट्याक्क दिदी कहाँ आएर आज 9 दिन पनि हुन्छ, त्यही कारणले गर्दाखेरि दिदी कहाँ ट्याक्क खाना खाएर अनि जाने भनेर दिदीलाई दुःख दिन लागेको। ल है त। ल ल साथीहरू, भिडियो अहिलेसम्मको भिडियोहरू कस्तो लाग्यो तपाईँहरूलाई सल्लाह सुझाव दिनु होला है त। ल भिडियो हो, कस्तो भयो तपाईँहरूलाई होइन। यदि तपाईँहरू नि यति घुम्ने इच्छा छ भने ल साथीहरू जानु होला टक्क लाएर। ल हेलो मर्निङ साथीहरू, यार घर आइपुग्यो। अनि हिजो 9 दिन हुने भएर अलिकति ढिलो नै तल बगरसाप दिदीमा खाना खाइयो। खाना खाएर चाहिँ त्यसपछि आइयो होइन। हाम्रो भिडियोहरू कस्तो लाग्यो, मेरो भिडियोहरू होइन कस्तो लाग्यो। अनि अब लोमान्थाङ, अब चाइना बोर्डर होइन, अब सब सकेकोसम्म होइन, अब सबै गुम्बादेखि ल्याएर झ्याल्सी गर्नुपर्ने, अब ढोग्नुपर्ने, जानुपर्ने ठाउँहरू प्रायः सब गयो साथीहरू। तपाईँहरूलाई त्यो ठाउँको भिडियोहरू कस्तो लाग्यो? यदि तपाईँहरू पनि जानु इच्छुक छ भने त्यसरी नै जानु होला होइन। समय 10-12 दिनको समय लिएर जानु होला होइन, राम्रो हुन्छ, मजाले घुम्न पाउनुहुन्छ होइन। ठिकै छ, रुमहरू राम्रो छ होइन, सबै राम्रै छ। अब त्यही हो साथीहरू। ल अब मुक्तिनाथको भिडियोहरू होइन कस्तो लाग्यो तपाईँहरूलाई, ल साथीहरू सल्लाह सुझाव दिनु होला। अनि हिजो ट्याक्क लाएर अनि हेर्नुबाट चाहिँ सालीले अब यसो के के पठाएर रहेछ बुढाबुढी, यसो खोल्दैछु है त, हेरौँ है त। ल ल साथीहरू, बुवा के हो डेन्जर ल्याएछ त, आम्माम, कत्रो ठुलो यो के हो, बराबरै छ क्या हो करेला काकती।
करेला रहेछ, काकती।
ऊ ल ल साथीहरूलाई के भनिदिने हो कि बुढी, अब यत्रो घुमेर आयो होइन,
साथीहरू कस्तो लाग्यो हाम्रो भिडियोहरू हेर्दै गर्नुहोस्, खुसी लाग्यो। तपाईँहरू पनि जानु मन लाग्यो भने यति घुम्ने ठाउँ छ कि रमाइलो छ त्यो ठाउँ, सब घुमेर आउनुहोस्, त्यही भन्न चाहन्छु। हामी राम्रो गयो, राम्रोसँग आइपुग्यो घरमा। बाई।
ल चट्ट लाएर घरमा आइपुग्यो, राम्रैसँग आइपुग्यो साथीहरू। ल साथीहरू भिडियो कस्तो लाग्यो होला सल्लाह सुझाव दिनु होला। ल साथीहरू यस्तै हो राज गुरुङको जिन्दगी, यस्तै हो राज गुरुङको काली।